साथीहरू नमस्कार। एग्री नलेजमा विशेष युट्युब मार्फत कृषि सम्बन्धी लोकसेवा कक्षाहरू सञ्चालन गर्दै आइरहेको छु। आजको यस भिडियोमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अर्थात् PMAMP अन्तर्गत 2077 सालमा सोधिएको प्रश्न उत्तर छलफल गर्नेछौँ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। हस् त आउनुहोस् लागौँ भिडियोतिर। प्रश्न नम्बर 1, नेपालमा सर्वप्रथम कृषि गणना कहिले गरिएको थियो? Option A Bikram Samvat 2014, option B Bikram Samvat 2016, option C Bikram Samvat 2018 र अप्सन डी विक्रम सम्वत 2020। यसको सही उत्तर अप्सन सी अर्थात् विक्रम सम्वत 2018 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2, चालु 15औं योजनाको अन्त्यमा नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ? Option A 5, option be 8.5, option C 10.5 र अप्सन डी 9.5। यसको सही उत्तर अप्सन डी अर्थात् 9.5 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3, नेपालको संविधानको भाग 3 को कुन धारामा खाद्य सुरक्षा सम्बन्धी हकको बारेमा उल्लेख गरिएको छ? अप्सन ए धारा 16, अप्सन बी धारा 26, अप्सन सी धारा 36 र अप्सन डी धारा 46। यसको सही उत्तर अप्सन सी अर्थात् धारा 36 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले परियोजनाको अन्त्यसम्म कतिवटा सुपर जोन स्थापना गर्ने लक्ष्य लिएको छ? अप्सन ए 17वटा, अप्सन बी 21वटा, अप्सन सी 23वटा र अप्सन डी 25वटा। यसको सही उत्तर अप्सन बी अर्थात् 21वटा रहेको छ। त्यसैगरी प्रश्न नम्बर, कृषि तथा पशुपन्छी बिमा गर्दा शुल्कको कति प्रतिशत नेपाल सरकारले अनुदान दिने व्यवस्था छ? Option A 50, option be 75, option C 90 र अप्सन डी 100। यसको सही उत्तर अप्सन बी अर्थात् 75 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 6, बोट बिरुवा आयात निर्यात गर्दा बिरुवाको स्वस्थता सम्बन्धी मापदण्ड नियमन गर्ने निकाय कुन हो? अप्सन ए केन्द्रीय कृषि प्रयोगशाला, अप्सन बी राष्ट्रिय फलफुल विकास केन्द्र, अप्सन सी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र अप्सन डी प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र। यसको सही उत्तर अप्सन डी अर्थात् प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन कहिले जारी भएको हो? अप्सन ए विक्रम सम्वत 2074, अप्सन बी विक्रम सम्वत 2075, अप्सन सी विक्रम सम्वत 2076 र अप्सन डी विक्रम सम्वत 2077। यसको सही उत्तर अप्सन बी अर्थात् विक्रम सम्वत 2075 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8, राष्ट्रिय कृषि नीति कहिले जारी भएको हो? Option A Vikram Samvat 2048, option B Vikram Samvat 2063, option C Vikram Samvat 2061 र अप्सन डी विक्रम सम्वत 2075। यसको सही उत्तर अप्सन सी अर्थात् विक्रम सम्वत 2061 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9, नेपालमा उत्पादित वर्णसङ्कर गोलभेडाको जात सृजना कहिले उन्मोचन गरिएको हो? अप्सन ए आर्थिक वर्ष 2065-66, अप्सन बी आर्थिक वर्ष 2066-67, अप्सन सी आर्थिक वर्ष 2067-68 र अप्सन डी आर्थिक वर्ष 2070-71। यसको सही उत्तर अप्सन बी अर्थात् आर्थिक वर्ष 2066-67 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 10, तलका मध्ये प्याजको कुन जात उच्च पहाडी क्षेत्रको लागि सिफारिस गरिएको छ? Option A red Creole, option B Pusa red, option C Nashik red र option D Agrifound dark red. यसको सही उत्तर अप्सन ए अर्थात् रेड क्रियोल रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11, एक रोप्ने क्षेत्रफलमा भेडे खुर्सानी खेती गर्न कति क्षेत्रफलमा नर्सरी बेड बनाउनु पर्दछ? अप्सन ए 1 मिटर चौडा र 1 मिटर लामो, अप्सन बी 1 मिटर चौडा र 2 मिटर लामो, अप्सन सी 1 मिटर चौडा र 3 मिटर लामो, अप्सन डी 1 मिटर चौडा र 4 मिटर लामो। यसको सही उत्तर अप्सन सी अर्थात् 1 मिटर चौडा र 3 मिटर लामो रहेको छ। त्यसैगरी प्रश्न नम्बर 12, नेपालमा खेती गरिने कफी कुन समूह अन्तर्गतको कफीमा पर्दछ? Option A Arabica, option B Robusta, option C Liberica र अप्सन डी माथिका सबै। यसको सही उत्तर अप्सन ए अर्थात् अराबिका रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13, मध्ये कुन फल हिउँदे फलफुल अन्तर्गत पर्दैन? Option A avocado, option B स्याउ, अप्सन सी नासपाती र अप्सन डी आडु बखड। यसको सही उत्तर अप्सन ए अर्थात् एभोकाडो रहेको छ। प्रश्न नम्बर 14, बिरुवामा 3G cutting तलका मध्ये कुन बालीमा अपनाउँदा बढी उत्पादन लिन सकिन्छ? अप्सन ए लौका, अप्सन बी आलु, अप्सन सी काउली र अप्सन डी बन्दा। यसको सही उत्तर अप्सन ए अर्थात् लौका रहेको छ। त्यसै गरी प्रश्न नम्बर 15, स्याउको बिरुवा प्रसारण गर्ने उपयुक्त विधि तलका मध्ये कुन हो? Option A budding, option B cutting, option C layering र अप्सन डी ग्राफ्टिङ। यसको सही उत्तर अप्सन डी अर्थात् ग्राफ्टिङ रहेको छ। त्यसै गरी प्रश्न नम्बर 16, टेलिभिजनबाट दिइने कृषि प्रसार शिक्षा तलका मध्ये कुन वर्ग अन्तर्गत पर्दछ? अप्सन ए श्रव्य सामग्री, अप्सन बी दृश्य सामग्री, अप्सन सी श्रव्य दृश्य सामग्री र अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर अप्सन सी अर्थात् श्रव्य दृश्य सामग्री अन्तर्गत पर्दछ। त्यसै गरी प्रश्न नम्बर 17, रेडियो नेपालबाट प्रसारण हुने कृषि कार्यक्रम कुन कुन दिन प्रसारण हुन्छ? अप्सन ए हप्ताको सातै दिन, अप्सन बी आइतबारदेखि बुधबारसम्म, अप्सन सी मङ्गलबारदेखि शुक्रबारसम्म र अप्सन डी मङ्गलबार र शनिबार। यसको सही उत्तर अप्सन ए अर्थात् हप्ताको सातै दिन। त्यसै गरी प्रश्न नम्बर 18, नवीनतम प्रविधिमा हुनुपर्ने गुण तलका मध्ये कुन हो? अप्सन ए तुलनात्मक रूपमा फाइदा हुने, अप्सन बी नतिजा स्पष्ट देखिने, अप्सन सी माथिका दुवै र अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर अप्सन सी अर्थात् माथिका दुवै। त्यसै गरी प्रश्न नम्बर 19, निम्नमध्ये कुन समूह प्रसारको तरिका होइन? अप्सन ए तरिका प्रदर्शन, अप्सन बी नतिजा प्रदर्शन, अप्सन सी घर दैलो भेटघाट र अप्सन डी गोष्ठी। यसको सही उत्तर अप्सन सी अर्थात् घर दैलो भेटघाट। त्यसै गरी प्रश्न नम्बर 20, तलका मध्ये कुन कृषि प्रसार शैक्षिक तरिका होइन? अप्सन ए उत्पादन प्रदर्शन, अप्सन बी कृषि मेला प्रदर्शन, अप्सन सी बाली उत्पादन प्रतियोगिता र अप्सन डी कृषि उपज मूल्य निर्धारण। यसको सही उत्तर अप्सन डी अर्थात् कृषि उपज मूल्य निर्धारण रहेको छ। त्यसै गरी प्रश्न नम्बर 21, मुलुकको सङ्घीय संरचना अनुसार कृषि ज्ञान केन्द्र तलका मध्ये कुन सरकारको मातहतमा रहेको छ? अप्सन ए नेपाल सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय सरकार र अप्सन डी माथिका सबै। यसको सही उत्तर अप्सन बी अर्थात् प्रदेश सरकार रहेको छ। त्यसै गरी प्रश्न नम्बर 22, कृषि प्रसार कार्यकर्तामा हुनुपर्ने आवश्यक गुणहरूमा तलका मध्ये कुन गुण पर्दैन? अप्सन ए शिष्टता, अप्सन बी विषयवस्तुको ज्ञान, अप्सन सी सहभागितात्मक कार्यशैली र अप्सन डी एकोहोरो संवाद। यसको सही उत्तर अप्सन डी अर्थात् एकोहोरो संवाद। त्यसै गरी प्रश्न नम्बर 23, मूल बिउमा कस्तो रङको सङ्केत पत्र प्रयोग गरिन्छ? अप्सन ए पहेँलो, अप्सन बी सेतो, अप्सन सी निलो र अप्सन डी हरियो। यसको सही उत्तर अप्सन बी अर्थात् सेतो रहेको छ। त्यसै गरी प्रश्न नम्बर 24, धानको बिउको न्यूनतम स्तर अनुसार चिस्यान प्रतिशत कति तोकिएको छ? Option A 12, option B 8, option C 10, option D 14। यसको सही उत्तर अप्सन ए अर्थात् 12। त्यसै गरी प्रश्न नम्बर 25, चैते दुध जातको धान कुन क्षेत्रको लागि सिफारिस गरिएको छ? अप्सन ए मध्य पहाड, अप्सन बी भित्री मधेस, अप्सन सी तराईको सिंचित भूमि र अप्सन डी उच्च पहाड। यसको सही उत्तर अप्सन सी अर्थात् तराईको सिंचित भूमि। त्यसै गरी प्रश्न नम्बर 26, मकैको ध्वासे थोप्ले रोग सहन सक्ने जात तलका मध्ये कुन हो? Option A Deuti, option B Manokamana 1, option C Manokamana 3 र अप्सन डी माथिका सबै। यसको सही उत्तर अप्सन डी अर्थात् माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 7, पेन्ड मिथालिन कस्तो प्रकारको झारनाशक हो? Option A emergence, option B post emergence, option C माथिका दुवै र अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर अप्सन बी अर्थात् पोस्ट इमर्जेन्स रहेको छ। त्यसै गरी प्रश्न नम्बर 28, क्रप कटिङबाट मुख्यतया के निर्धारण गरिन्छ? अप्सन ए क्षेत्रफल, अप्सन बी रोग किराको क्षति, अप्सन सी उत्पादकत्व र अप्सन डी विषादी अवशेष।
यसको सही उत्तर अप्सन सी अर्थात् उत्पादकत्व रहेको छ। त्यसै गरी प्रश्न नम्बर 29, क्षारीय माटो व्यवस्थापन गर्न तलका मध्ये के प्रयोग गरिन्छ? अप्सन ए कृषि चुन, option B gypsum, option C खरानी र अप्सन डी पोखरीको माटो। यसको सही उत्तर अप्सन बी अर्थात् जिप्सम रहेको छ। त्यसै गरी प्रश्न नम्बर 30, तलका मध्ये कुन विषादी नेपालमा प्रतिबन्धित छ? Option A monocrotophos, option B ethene, option C cypermethrin र अप्सन डी एसिफेट। यसको सही उत्तर अप्सन ए अर्थात् मोनोक्रोटोफस रहेको छ। त्यसै गरी प्रश्न नम्बर 31, खुम्रे किरा नियन्त्रणको लागि तलका मध्ये के प्रयोग गरिन्छ? Option A Trichoderma, option B Bacillus, option C Metarhizium र अप्सन डी माथिका सबै। यसको सही उत्तर अप्सन सी अर्थात् मेटारिजियम रहेको छ। त्यसै गरी प्रश्न नम्बर 32, धानको ब्लास्ट रोग नियन्त्रणको लागि तलका मध्ये कुन विषादी प्रयोग गरिन्छ? Option A tricyclazole, option B kasugamycin, option C hexaconazole र अप्सन डी माथिका सबै। यसको सही उत्तर अप्सन डी अर्थात् माथिका सबै रहेको छ। त्यसै गरी प्रश्न नम्बर 33, नेपालको सन्दर्भमा अमेरिकन फौजी किराले तलका मध्ये कुन बालीलाई बढी क्षति गरेको पाइन्छ? अप्सन ए मकै, अप्सन बी धान, अप्सन सी गहुँ र अप्सन डी कोदो। यसको सही उत्तर अप्सन ए अर्थात् मकै रहेको छ। त्यसै गरी प्रश्न नम्बर 34, काउलीमा लाग्ने गाँठे रोग अर्थात् क्लब रुट केबाट उत्पन्न हुन्छ? अप्सन ए ढुसीबाट, अप्सन बी ब्याक्टेरियाबाट, अप्सन सी भाइरसबाट र अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर अप्सन ए अर्थात् ढुसीबाट रहेको छ। त्यसै गरी प्रश्न नम्बर 35, तलका मध्ये कुन किराले मकै बालीमा क्षति पुर्याउँदैन? अप्सन ए खुम्रे किरा, अप्सन बी फौजी किरा, अप्सन सी गवारो र अप्सन डी मेन्टिड। यसको सही उत्तर अप्सन डी अर्थात् मेन्टिड रहेको छ। त्यसै गरी प्रश्न नम्बर 36, तरकारी बालीमा फल कुहिने समस्याको प्रमुख कारण के हो? अप्सन ए रातो खपटे किरा, अप्सन बी पानीको अभाव, अप्सन सी फलमा लाग्ने झिङ्गा, अप्सन डी थोप्ले खपटे किरा। यसको सही उत्तर अप्सन सी अर्थात् फलमा लाग्ने झिङ्गा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 37, कृषक थलो मूल्य भन्नाले के बुझिन्छ? अप्सन ए कृषकले ठुलो व्यापारीसँग लिने मूल्य, अप्सन बी कृषकले उत्पादन स्थलमा प्राप्त गर्ने मूल्य, अप्सन सी ठुलो व्यापारीले खुद्रा व्यापारीसँग लिने मूल्य र अप्सन डी खुद्रा व्यापारीले उपभोक्तासँग लिने मूल्य। यसको सही उत्तर अप्सन बी अर्थात् कृषकले उत्पादन स्थलमा प्राप्त गर्ने मूल्य रहेको छ। त्यसै गरी प्रश्न नम्बर 38, 10 वर्ग मिटर क्षेत्रफलमा धान बाली कटानी गर्दा 3.5 किलोग्राम उत्पादन प्राप्त भयो भने धान बालीको प्रति हेक्टर उत्पादकत्व कति हुन्छ? Option A 3.5 metric ton, option B 350 quintal, option C 350 kilogram र अप्सन डी 3 मेट्रिक टन। यसको सही उत्तर अप्सन ए अर्थात् 3.5 मेट्रिक टन रहेको छ। त्यसै गरी प्रश्न नम्बर 39, सङ्घीय कृषि विभाग अन्तर्गत कतिवटा कृषि थोक बजारहरू रहेका छन्? Option A 5, option B 7, option C 10 र अप्सन डी 15। यसको सही उत्तर अप्सन सी अर्थात् 10वटा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 40, कृषि बजारको कुन विकल्प अथवा व्यवस्थापनबाट कृषकले प्राप्त गर्ने मूल्य र उपभोक्ताले तिर्ने मूल्यभित्र फरक कम गर्न सकिन्छ? अप्सन ए सहकारी बजार व्यवस्थापन, अप्सन बी बजारका पात्रहरूको सङ्ख्या घटाएर, अप्सन सी मूल्य सूचनामा पारदर्शिता कायम गरेर र अप्सन डी माथिका सबै। यसको सही उत्तर अप्सन डी अर्थात् माथिका सबै रहेको छ। त्यसै गरी प्रश्न नम्बर 41, कृषिजन्य वस्तुको उत्पादन लागत निकाल्दा कुन खर्च समावेश गरिँदैन? अप्सन ए कृषि उपजको बजारसम्म ढुवानी खर्च, अप्सन बी उत्पादन सामग्री खर्च, अप्सन सी घरायसी जनशक्ति खर्च र अप्सन डी उपकरणहरूको खर्च। यसको सही उत्तर अप्सन ए अर्थात् कृषि उपजको बजारसम्म ढुवानी खर्च। त्यसै गरी प्रश्न नम्बर 42, मध्यस्थ व्यापारीहरूको उपस्थितिले के हुन्छ? अप्सन ए थोक व्यापारीको नाफा बढ्छ, अप्सन बी उपजको बजार मूल्य घट्छ, अप्सन सी उत्पादकको मुनाफा बढ्छ र अप्सन डी उपजको बजार मूल्य बढ्छ। यसको सही उत्तर अप्सन डी अर्थात् उपजको बजार मूल्य बढ्छ। त्यसै गरी प्रश्न नम्बर 43, कृषि बजार सेवामा तल उल्लेखित कुन विषय पर्दैनन्? अप्सन ए कृषि वस्तुको उत्पादन योजना, अप्सन बी कृषि वस्तुको सङ्कलन, ग्रेडिङ, विनिमय, सङ्ग्रह र ढुवानी, अप्सन सी कृषि उपजको मूल्य सूचना प्रवाह र अप्सन डी माथिका सबै। यसको सही उत्तर अप्सन डी अर्थात् माथिका सबै रहेको छ। त्यसै गरी प्रश्न नम्बर 44, पिएच मान 5.2 भएको तलका मध्ये कुन प्रकारको माटोमा अम्लीयपना सुधारको लागि कृषि चुनको मात्रा सबैभन्दा बढी आवश्यक पर्दछ? अप्सन ए बलौटे, अप्सन बी पाङ्गो, अप्सन सी दोमट र अप्सन डी चिम्टाइलो। यसको सही उत्तर अप्सन डी अर्थात् चिम्टाइलो रहेको छ। त्यसै गरी प्रश्न नम्बर 45, नेपालमा माटोको उर्वरा शक्ति माटोको डिजिटल नक्सा औपचारिक रूपमा कहिले सार्वजनिक गरियो? अप्सन ए विक्रम सम्वत 2077 माघ 12 गते, अप्सन बी विक्रम सम्वत 2077 फागुन 12 गते, अप्सन सी विक्रम सम्वत 2076 फागुन 12 गते र अप्सन डी विक्रम सम्वत 2076 माघ 12 गते। यसको सही उत्तर अप्सन बी अर्थात् विक्रम सम्वत 2077 फागुन 12 गते रहेको छ। त्यसै गरी प्रश्न नम्बर 46, माटोमा फस्फोरसको मात्रा 50 किलोग्राम प्रति हेक्टर छ भने त्यसको स्तर कुन वर्गमा पर्दछ? अप्सन ए मध्यम, अप्सन बी कम, अप्सन सी अधिक र अप्सन डी अति कम। यसको सही उत्तर अप्सन बी अर्थात् कम रहेको छ। त्यसै गरी प्रश्न नम्बर 47, कस्तो माटोलाई अम्लीय माटो भनिन्छ? अप्सन ए माटोको पिएच मान 7 भएको, अप्सन बी माटोको पिएच मान 7 भन्दा कम भएको, अप्सन सी माटोको पिएच मान 7 भन्दा बढी भएको र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर अप्सन बी अर्थात् माटोको पिएच मान 7 भन्दा कम भएको। त्यसै गरी प्रश्न नम्बर 48, माटोको रङ निर्धारण गर्न तलका मध्ये के को प्रयोग गरिन्छ? Option A thermometer, option B pie chart, option C Munsell chart, option D माथिका सबै। यसको सही उत्तर अप्सन सी अर्थात् मुन्सिल चार्ट रहेको छ। त्यसै गरी प्रश्न नम्बर 49, तराईको सिंचित क्षेत्रमा गहुँ खेतीको लागि सिफारिस गरिएको खाद तत्त्वको मात्रा तलका मध्ये कुन हो? अप्सन ए 120:50:50 एनपिके प्रति हेक्टर, अप्सन बी 100:50:50 एनपिके प्रति हेक्टर, अप्सन सी 60:30:30 एनपिके प्रति हेक्टर र अप्सन डी 50:30:30 एनपिके प्रति हेक्टर। यसको सही उत्तर अप्सन ए अर्थात् 120:50:50 एनपिके प्रति हेक्टर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 50, अम्लीय माटो सुधारको लागि तलका मध्ये के को प्रयोग गरिन्छ? अप्सन ए कृषि चुन, option B gypsum, option C रासायनिक मल र अप्सन डी माथिका सबै। यसको सही उत्तर अप्सन ए अर्थात् कृषि चुन रहेको छ। हस् त साथीहरू, आजको श्रृङ्खलामा भएको 50वटा प्रश्न उत्तरहरू यहीँ नै थियो।